सामुदायिक वनमा विभिन्न किसिमको प्राकृतिक विपत्ति पर्न सक्छ, परिरहेको पनि छ। जस्तै आगोलागी हुन्छ आफ्नो समयमा, नेपालमा भइराखेको नै हो। हिजो आजको समयमा अथवा एक वर्षको अवधिभित्र ठाउँ ठाउँमा विभिन्न ठाउँमा भूकम्पको धक्का पनि अहिलेसम्म भइरहेको छ र विश्वमै यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न किसिमको उत्सर्जन र यसको न्यूनीकरण गर्नको लागि पनि यो विभिन्न सञ्चार माध्यमले पनि धेरै सहयोग।
भूमिका रहेको पाइन्छ। सामुदायिक वन संरक्षण, चोरी तस्करी नियन्त्रण र डढेलो नियन्त्रणका भइरहेको हुन्छ। यसमा मिडियाले प्रत्यक्ष रूपबाट र अप्रत्यक्ष रूपबाट सूचना प्रसारण गर्दा धेरै महत्त्वपूर्ण हुने देखिएको छ र सामुदायिक वनभित्र भएका विभिन्न प्रकारका पर्यटकीय क्षेत्रहरूलाई र अरू जिल्ला बाहिर अन्तर्राष्ट्रिय जगतमा पनि सुनाउन पाउने।
यसमा विभिन्न हानि पुर्याउने तत्त्वहरू छन्, चोरी सिकारी नियन्त्रण, आगलागी, ढडेलो लाग्ने र विभिन्न किसिमका चाहिँ चुनौतीहरू त्यहाँ देखिएको छ। त्यस चुनौतीलाई हामी न्यूनीकरण गर्नको लागि मिडियाबाट प्रत्यक्ष रूपमा हरेकको कान कानमा, हरेकको चाहिँ अगाडि प्रस्तुत हुने विषय प्रसङ्ग पुर्याउने भएको हुनाले मिडियाको अहम भूमिका रहन्छ। टोल उपभोक्ता समूहहरूले उपभोक्ता समूहभित्र मात्र रहेर कुनै पनि कुराको उजागर गर्नको लागि।
नगरपालिका अन्तर्गत हाम्रो यो सामुदायिक वनमा हामी लागेका छौँ। वन, पर्यटन, पर्यावरण र हाम्रा उपभोक्ताहरूका खाँचा पूर्तिहरू धेरै थोरै भए पनि हामीले सहज रूपमा अहिलेसम्म अनेक प्रकारले सुविधा दिँदै आएका छौँ र हाम्रा अप्ठ्यारा गाह्रा चुनौतीहरू पनि यहाँभित्र धेरै रहेका छन्। यो बेला मौकामा हामीलाई धेरै नै चुनौतीहरू आइपर्छन्। हामी आजसम्म यो मिडियासँग चाहिँ हाम्रो चाहिँ एउटा समन्वय नरहेको अवस्था रहेको छ। अब आइन्दा दिनहरूमा यस एफएमले।
हाम्रो दिव्य मध्यवर्ती सामुदायिक वनमा अब धार्मिक स्थलमा भनियो भने यो धार्मिक पर्यटन क्षेत्रको रूपमा यो अगाडि बढाउन पनि सकिने ठाउँ छ। यो ताल तलाईहरू सिमसार क्षेत्रहरूको व्यवस्थापन गरेर यसलाई अगाडि पर्यटन विकासमा अगाडि बढाउन सकिन्छ। यसमा हाम्रो दिव्य मध्यवर्ती सामुदायिक वनमा एउटा चाहिँ मैले टावर पनि बनाएको छु। त्यो टावरमा अब टावर त बनाइयो, त्यो अब पर्यटकहरूको आन्तरिक पर्यटकहरू कता कति चाहिँ त जान अब यताउति गर्न अलिक केही त भएको छ र चाहिँ यसा बाह्य पर्यटकहरूको चाहिँ अब त्यहाँ चाहिँ कुनै पनि एउटा त्यहाँ प्रचार प्रसारको कमी अथवा चाहिँ हामीहरू पनि कमी कमजोरी होला। त्यसलाई अब यो ह्याप्पी एफएमले उजागर गरेर कसरी यो पर्यटन विकास चाहिँ गर्न सकिन्छ यो हाम्रो क्षेत्रमा। अब माथि देवचुली डाँडा छ, तल नारायणी सललल बगेको छ, तर सामुदायिक वनहरू छन्, यसका ताल तलैयाहरू छन्, त्यसलाई पनि यो ह्याप्पी एफएमले।
अब यो हेल्पडेस्क भन्नुभएका किनभने सामान्य कुराहरू, सामान्य होटल टहराहरू बनाउनु पऱ्यो भने यसको प्रक्रिया बहुत झन्झटिलो छ र यहाँका पब्लिकहरू धेरै आक्रोशित पनि भएको मैले पाएको छु। यो विषयमा अलिकति यसको कार्यक्रम, यसको कानुन नियमहरूलाई सहजीकरण गर्नको लागि मैले प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र वनको विषयमा चाहिँ वनको चाहिँ स्रोत र साधन हामीले अहिलेसम्म काठ, दाउरा, घाँसलाई लिएका छौँ। अब यो सम्भव देखिएको छैन। काठ, दाउरा बिक्री वितरण गरेर चाहिँ अब यो अगाडि बढाउँ भन्ने सम्भव छैन।
क्षेत्रहरू, जैविक विविधता तथा अन्य के के छन् हाम्रा सामुदायिक वनभित्र र चुनौतीहरू र देखिएका सम्भावनाहरूलाई खोजी गर्ने उद्देश्यले, पक्कै पनि खोजी गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्न खोजिएको रहेछ।
त्यस कारणले पर्यटक, आन्तरिक पर्यटन र बाह्य पर्यटनको बहुत भूमिका।
मलाई हाम्रो समितिको सचिवको अनुमतिले मैले आफ्नो वन क्षेत्रभित्र रहेको सामान्य मैले परिचय दिन चाहेँ। म अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको कार्यालय सचिव। हाम्रो अमरज्योति सामुदायिक वनको क्षेत्रफल 340 हेक्टर, उपभोक्ता सदस्य 1150 जना।
सफलताको रूपमा सफल पार्नका लागि मध्यवर्ती क्षेत्रभित्र मात्र नभइकन हाम्रा ताल तलैयाहरू, खोलाहरू मध्यवर्ती बाहिरका वनहरूबाट पनि प्रवेश गर्दैछन्। यो रेडियो सुनेर बस्नेहरू जो कोही पनि हुनुहुन्छ, खोला नाला ताल तलैयामा विषको विषादी करेन्ट लाग्ने।
यस्तै गरेर।
अन्य कुनै पनि वन र वन्यजन्तुलाई असर पर्ने कामहरू कुनै पनि नगर्नुहोला। गरेको खण्डमा कानुनअनुसार दण्ड सजाय भागीदार हुनुपर्नेछ र कहीँ कतै यस्ता अनैतिक कामहरू वन र वन्यजन्तुलाई असर पर्ने कामहरू भएका छन् भने नजिकको वन समुदाय, प्रहरी, आर्मी, सशस्त्र जसलाई भन्दा पनि हामी तुरुन्त त्यहाँ पुग्नेछौँ र त्यसलाई संरक्षणमा अगाडि बढ्नेछौँ। र वनबाट अहिले अब लगत्तै यो वनभित्र प्रवेश गर्नेको सङ्ख्या अत्यधिक हुनेछ।
प्रवक्ता साथीहरूले यसको दिगो व्यवस्थापन आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनको विषयमा कसरी व्यवस्थापन गर्न सकिन्छ, यो अन्तर्क्रिया हामी एउटा सबैले बुझेको कुरा थोरै साथीहरूबाट नआएको कुरा म गर्न चाहन्छु।
हाम्रा बँदेलका बच्चाहरू, हरिणका बच्चाहरू यतिखेर हुर्किने समय हो।
2029 वन ऐनले हामीलाई ठुलो चट्टानले च्यापेको छ। अब 21औं शताब्दीमा 29को वन ऐनले हामीलाई त्यसले काम दिँदैन। जसमध्येमा 2034 सालमा एउटा वन ऐन बन्दै गयो 29लाई आधार मानेर। त्यस्तै राष्ट्रभरि नै निकै कठिनाई
अवधिभित्र हामी यसरी जमघट गर्ने र एउटा मास्टर प्लान बनाउने योजनामा हामी लाग्नुपर्ने थियो।
पञ्चायती कालका कर्मचारी।
यसलाई ह्याप्पी एफएमले यस सामुदायिक वन उपभोक्ता दिवसको दिन पारेर हामीलाई एक ठाउँमा जम्का भेट गराएर अन्तर्क्रिया कार्यक्रम गरेको छ। म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नुपर्ने थियो सामुदायिक वन लगायत हामी उपभोक्ता समितिहरूले, र उहाँले यो अग्रसरता निभाउनु भएको छ। यो कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा मलाई के लाग्छ भन्दा तपाईँ हामी सामुदायिक वनका अध्यक्षहरू।
त्यहाँको बागगैँडा, त्यहाँको जैविक विविधता, वन वातावरण जैविक विविधता संरक्षणमा निकै प्रयत्न गर्यो, तर त्यो प्रयत्न दिगो हुन सकेन, भरपर्दो हुन सकेन। तत्पश्चात नेपाल सरकारले जबसम्म जनतालाई यो संरक्षणमा सहभागी बनाइँदैन तबसम्म संरक्षण दिगो हुन सक्दैन। जनतालाई त्यो प्रपर्टीप्रति, त्यो सम्पत्तिप्रति अपनत्वको जुन फिलिङ गर्न सकिँदैन, त्यो दिगो हुन सक्दैन भनेर 2052मा मध्यवर्ती नियमावलीको व्यवस्था गर्यो। र अहिले 17-18 यो 20 वर्षको पिरियडमा अहिले आम उपभोक्ताहरूमा, मध्यवर्ती क्षेत्रका आम सदस्यहरूमा यो चितवनको एक सेकेन्ड गैँडा, भाटेबाघ, जैविक विविधताको संरक्षण गर्नुपर्छ भन्ने भावना प्रबल रूपमा चाहिँ अगाडि चाहिँ बढेको छ। सँगसँगै केही कठिनाइहरू पनि छ। केही साथीहरूले यहाँ कुरा उठाइसक्नु भएको छ। बिना कानुन कुनै पनि राज्य, कुनै पनि सङ्घ, कुनै पनि संस्था चाहिँ चल्दैन। एकजना चाहिँ मलाई लाग्छ धुसेलीको अध्यक्ष थियो क्या, यो मध्यवर्ती कानुन मैले।